दर्शकवृन्द, चलचित्र गौँथलीको आज बिहान 10 बजेर 25 मिनटसम्मको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक भएको छ। हाम्रो अनुमान भन्दा पनि कैयौँ लाख बढी फिल्मले कमाई गरेको छ भने फिल्मले आज पनि बक्स अफिसमा सुनामी ल्याएको छ र आज पनि करोडौँको व्यापार गर्ने देखिन्छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्मको सुरुवाती 9 दिनको बक्स अफिस कलेक्सन साथै आजको shows count, occupancy, advance booking र अर्ली एस्टिमेट प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म हो गौँथली, जुन फिल्मको शीर्ष भूमिकामा हामीले अरुण छेत्री, सिमरन खड्का, श्री मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, संजोग रसाइली लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। यो चलचित्रले दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण बक्स अफिसमा पहिलो हप्तामा भन्दा पनि दोस्रो हप्तामा विस्फोटक व्यापार गरेको छ। हो दर्शक महानुभावहरू, चलचित्र विकास बोर्डको सिनेपा बक्स अफिस एपको डाटामा यो फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको दशौं दिन आइतबार बिहान 10 बजेर 25 मिनटसम्ममा नै 6 करोड 58 लाख माथिको व्यापार गरेको रिपोर्ट आएको छ। श्रावणको 1 गते देशभरको मल्टिप्लेक्समा 140 भन्दा बढी र सिङ्गल स्क्रिन पनि जोड्दा 175 हाराहारी सोका साथ प्रदर्शनमा आएको फिल्मले आज आफ्नो प्रदर्शनको दशौं दिन देशभरको मल्टिप्लेक्समा मात्रै लगभग त 253 भन्दा बढी र सिङ्गल स्क्रिन पनि जोड्दा 225 भन्दा बढी सो प्राप्त गरेको छ। यो चलचित्रले मर्निङको सोमै धेरै हल हाउसफुल गर्यो भने मर्निङको सोको ओभरअल अकुपेन्सीले लगभग त 50 देखि 60% को थियो। दिउँसो त प्राय हलहरू हाउसफुल गरेको छ भने 12 बजेदेखि 1 बजेसम्म प्राप्त गरेको सबै हल हाउसफुल गर्यो। 1 बजेपछिको बुकिङ कस्तो भइरहेको छ यति बेला हामी तपाईँहरूलाई स्क्रिनमा फर्मल रूपमा प्रस्तुत गरेका छौँ। भित्रै गएर चेक गर्दा भिडियो लेन्दी हुने गरेका कारणले गर्दाखेरि फिल्मको सर्फेस बुकिङ यानि कि सर हेरेका छौँ कुन हलहरू फास्ट फिलिङ छन् र कुन हलहरू हाउसफुल भइसक्यो भनेर। ओरेन्ज कलरमा देखेको फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा भने रातामे भएको हाउसफुल भइसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ दिउँसोको ओभरअल अकुपेन्सी नै फिल्मले लगभग त 60 देखि 70% हाराहारीको लिइरहेको छ। फिल्मले 5 बजेपछि 7 बजीसम्म प्राप्त गर्ने इभिनिङ सोमा त लगभग त नर्मल्ली पनि 80% हाराहारीको ओभरअल अकुपेन्सी कायम गर्दै नाइट सोमा पनि 40 देखि 50% को अकुपेन्सी नर्मल्ली पनि लिने देखिन्छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको दशौं दिन आइतबार शनिबार जस्तै आक्रामक व्यापार गर्ने देखिन्छ। चलचित्रले बक्स अफिसमा हिजोको तुलनामा केही कम अकुपेन्सी लिएका कारणले फिल्मले बक्स अफिसमा आज पनि 1 करोड हाराहारीकै व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ र फिल्मको 10 दिनको कमाई 7.5 करोड छुने अनुमान गरिएको छ। झन्डै 1.5-2 करोडको लगानीमा तयार भएको फिल्म बक्स अफिसमा सुरुवाती 10 दिनमै सुपर हिट भइसकेको छ। सुमन गिरी र डाक्टर कपिल रिजालले यो फिल्मबाट बोरामै पैसा लाने देखिएको छ, किनभने फिल्मले बक्स अफिसमा लाली बजारको रेकर्डलाई सुरुवाती 2 हप्तामै तोड्ने देखिन्छ। लाइफ टाइम कमाई यो फिल्मले 15 करोड कटाउने धेरैको आकलन छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ फिल्म गौँथलीले life time box office collection कति करोडको गर्ला त? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।